This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गत 9 अगस्तको दिन कलकत्ताको आरजिकर अस्पतालमा ट्रेनी महिला डाक्टरलाई दुष्कर्म गरी हत्या गरेको घटनाको पुरै देशभरि नै विरोध प्रदर्शन भइरहेको छ। न्यायको मागको आवाजहरू उठिरहेको छ। यसै क्रममा उक्त घटनाको विरोध जनाउँदै आज कालेबुङ नागरिक समाजको तर्फबाट एक विशाल र्याली निकालिएको थियो। यस घटनामा देशभरि नै विरोध प्रदर्शन भइरहेको छ भने कालेबुङमा पनि युवा जमात, अस्पताल विभाग, नागरिक समाजको तर्फबाट विराट र्याली निकालिएको छ। उक्त र्याली डम्बर चोकदेखि कालेबुङ थानडाँडा परिसरसम्म जुलुस निकाल्यो र त्रिकोण पार्कमा धरना प्रदर्शन पनि गरियो भने विशेष युवा जमातको तर्फबाट थानामा डेपुटेसन पनि चढाइएको खबर प्राप्त भएको छ।
हामीले यस्तो पिस र्याली गर्यो यतानिर है, हामी यस्तो अब सबैजना ग्यादरिङ भएर र्याली गर्यो होइन। तर म चाहिँ के भन्छु भन्दा त यो र्याली गर्नुभन्दा चाहिँ बेस्ट चाहिँ इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि हाम्रो गभर्मेन्ट सरकारले चाहिँ यस्तो खालको रुल्स निकाल्नु पर्यो होइन, जसमा चाहिँ जसले पनि रेप गर्नुभन्दा अगाडि चाहिँ 1000 बार सोचोस्। जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ, अब जस्तै साउदीमा भयो, उनीहरूले डाइरेक्ट फोर डेजमै उनीहरूले के गरिदिन्छ, ह्याङहरू गरिदिन्छ होइन। अरू कन्ट्रीमा हेऱ्यो भने तपाईँको डाइरेक्ट सुट गरिदिन्छ पब्लिकको अगाडि होइन, कसैले तपाईँको घाँटी छिनाइदिन्छ। जस्तै हाम्रोमा पनि यस्तो खालको रुल्स आउनु पर्यो, गभर्मेन्टले पनि यस्तो डरलाग्दो रुल्स निकाल्नु पर्यो कि यस्तो रुल्सै भएको छैन। कति दिन चाहिँ हामीले कसको लागि यसरी र्याली निकाल्दै क्यान्डल मार्च गर्दै हिँडिबस्छ, हो कि होइन भन्नुहोस् त? सो यसको लागि चाहिँ रुल्स is most important है। हामीले एउटा यस्तो पक्का लज रुल्स निकाल्नुपर्छ जसको लागि चाहिँ रेपिस्टहरूलाई या कसैले पनि जे पनि गर्छ भने उसले चाहिँ 1000 बार सोचोस् कि त्यो गर्नुभन्दा अगाडि। म यति भन्नु चाहिँ thank you so much.
एक नारी है, एक महिला यो देशमा कहिले सुरक्षित रहने त? कहिलेसम्म यस्तो सही रहने? कहिलेसम्म यसरी जस्टिस मागिरहने? कसरी हेर्छ अहिलेका यी युथ, अहिलेका यी नारीहरूले, के भन्न चाहनुहुन्छ?
This is very shameful. यो जस्तो भयो अन्त यो कति टाइमदेखि हामीले माग्दै आएको छौँ। हाम्रो एजुकेसन सिस्टममा सबै बोइज गर्ल्स सबैजनालाई पुरा एजुकेट गर्नुपर्छ यो सबै नारीको अगेन्स्टमा भएको शोषणहरूको बारेमा। अन्त
अब भएको चिज चाहिँ एकदम दुःखको कुरा हो, यो यस्तो हुनु हुँदैन। त्यो पनि यस्तो ठुलो एजुकेसनल इन्स्टिट्युटमा भएको कुरा, अब बाटो बाटोमा त हुँदै गर्छ होइन, तर यो अहिले भएको घटना चाहिँ किन यस्तो अब पिकमा सबैले हुन्छ नि हेर्दाखेरि एकदम छक्कै पर्ने कुरा हो भन्दाखेरि चाहिँ एउटा प्रेस्टिजियस कलेजमा भएको कुरा हो नि त होइन। त्यसले गर्दा चाहिँ मलाई अब एउटा इम्पोर्टेन्ट टपिक लाग्यो, अब हुन्छ नि एउटा भोइस उठाउनु भनेर। अब हेर्दाखेरि त के भन्छ, हामी अगाडि पनि गर्नेछौँ जबसम्म पाउँदैन जस्टिस होइन। अब the government should know actually what is going on हुन्छ नि यो सबै चिजहरू।
एक्युजलाई के हुनुपर्ने हो?
We demand justice. See, people, parents send their kids outside for exposure to study, not for this. Women do not deserve rape. We should stand against it. All the women out here in Kalimpong, in West Bengal, should stand against it, and we should fight against, and we demand hang for the rapist.
Kalimpong सुरक्षित छ? तपाईँहरूलाई के लाग्छ? कालिम्पोङमा महिला नारीहरू, छोरी चेलीहरू सुरक्षित छ एज अ देशमा अनि हाम्रो कालिम्पोङमा के लाग्छ तपाईँलाई?
यो पहिलो प्रथम कुरो पनि होइन, पहिलोपल्ट भएको पनि होइन, धेरैचोटि भयो होइन। अनि अब यसरी नै अब हेऱ्यौँ भने अब कालिम्पोङ मात्रै छोडौँ, यो होल मतलब इन्डिया या विश्वमा नै अब सेफ्टी छैन हामीहरू। अब कोही बेला अब कतिजना छोरी अब नानीहरूलाई है हामीले अब बाबा आमाले अब बाहिर पठाइरहेको हुन्छ, अब उनीहरूको पढ्नुको चोइस अनुसारले बाहिर पठाइरहेको छ। अब यो यस्तो इन्सिडेन्ट फेरि अर्को इन्सिडेन्ट गर्दा एउटा के हुन्छ, आमा बाबाको लागि पनि एकदम डर भइरहेको हुन्छ। त्यो भयो, कोही बेला ड्युटीबाट फर्किँदै गरेको हुन्छौँ हामीहरू, राति हुन्छ त्यतिखेर त अब अहिले त अब हामीले यो महसुस भयो कि अब हामीहरू त अब कहीँ पनि सेफ छैन, आफ्नै रुमको अन्दरमा पनि सेफ छैनौँ, बाहिर निस्किँदा पनि केही छैनौँ। त्यही मात्रै यो प्रशासन या यो ल अर्डर जसरी भए पनि यो जे पनि भयो, यो जसले गर्यो रेपिस्टहरूलाई जसरी भए पनि फाँसी, क्यापिटल पनिसमेन्ट हुनैपर्छ। त्यो भयो भने मात्रै अब हामीहरू
यो डरदेखि है मुक्त हुनुको निम्ति, स्वतन्त्र हिँड्नको निम्ति कस्तो हुनुपर्ने देश, सोसाइटी, ठाउँ कस्तो हुनुपर्ने, एज अ के भन्नुहुन्छ?
यस्तोहरू कुरादेखि हामीलाई बाँच्नु छ भने first we have to start educating our children how to look at someone in the correct manner. A small child should know how to appreciate someone, right? Like if you see नानीहरू बोल्दाखेरि उनीहरूले कुनै केटीलाई हेऱ्यो भने they'll be like, "Wow, so sexy" and all, and use slang words, होइन? They will start sexualizing a child. That is when they start going corrupt. तर if we want to get free from such rape cases all across India, we should teach them how to, when you see any girl, how to appreciate her from a distance, how to tell you're pretty, you're not sexy, okay, not use such slang words, होइन? And we have to spread this properly first amongst the children, then amongst the elders. Then only India can go safe.
Okay, के भन्न चाहनुहुन्छ?
We're all very, English मा बोल्दा हुन्छ। We're all very upset. This is such a terrible situation for us women to be at. Imagine continuously, perpetually looking behind our shoulders just because we don't know what's going to happen. Who is ensuring our safety? Where are the laws? Who's protecting us? And this is just one incident. It was a doctor in her hospital, in her workplace of all places. And if this happened to us, it could happen to anyone. It's not just a doctor. It could be any girl. If it was her, it could have been any one of us. So we want justice. We want the government and the authorities to speak up on this. And we're not going to stay silent because this is not just any other case. Thank you.
अब यस्तो इन्सिडेन्ट त अब हेर्नु है, जुन चाहिँ हाम्रो नेसनल क्राइम रेकर्ड ब्युरो छ हेर्दाखेरि होइन, हरेक दिनमा 85वटा घटना जुन चाहिँ बलात्कारको हुन्छ, सेक्सुअल असल्टहरू भइरहेको हुन्छ भने एक घन्टामा 3टा भइरहेको हुन्छ यो देशमा। अब यो एउटा डक्टरको कुरा आयो, अब नाम त मलाई थाहा भएन त्यो लेडीको के हो भनेर भुलेँ मैले होइन। तर यो उसको लागि मात्रै होइन, जुन चाहिँ अब यहाँ पीडित भइरहेको मान्छेहरू छ, जो अब सेक्सुअल हेरेसमेन्ट हुन्छ नि, अब नारी शोषणहरू शोषित भइरहेको हुन्छ नि, अब उनीहरूको आवाज हो क्या यो चाहिँ। अब जुन चाहिँ हामी सभ्य समाज भयो होइन, अब एउटा कानुनले गर्नुपर्छ, कानुनले न्याय दिनुपर्छ भन्छ, तर कानुनले न्याय दियो अब र जसले गरेको थियो त्यसलाई झुन्डाइदियो पनि अरे होइन, तर यो त खतम भन्ने कुरा होइन नि। तर यसमा चाहिँ हामीले चाहिँ के हेर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि नि, अब जुन चाहिँ कतिवटा समाजहरू हुन्छ, अब धेरै अब यो धरतीमा अब धेरै समाजहरू छ होइन, अब कुन चाहिँ समाजमा चाहिँ यस्तो कुतत्वहरू छैन? अब एउटा न एउटा समाज त होला नि जसमा अब यो रेप भन्ने कुराहरू, दलितमाथि शोषण, आदिवासीमाथि शोषण, जे पनि शोषण होस्, अब पीडितमाथि शोषण भएको त समाज त छ होला नि होइन। त्यसबाट चाहिँ हामी सिक्नुपर्छ जस्तो लाग्छ। अब किनभने अब यहाँ हेर्दाखेरि इन्डियाको लहरू अब कानुनहरू त्यस्तो कडा छैन भन्छ, अब साउदीहरूतिर अब एकै खेपमा मारिदिन्छ भनेर भन्छ होइन, तर त्यो मारेर पनि त त्यो अब बलात्कार हुनु त रोकथाम त भएको छैन नि, हो कि होइन भन्नु? त्यसको लागि चाहिँ अब हामी सचेत जनता भएर चाहिँ अब राम्रो राम्रो कुराहरू अरू सभ्य समाजबाट चाहिँ लिएर चाहिँ हामी सिकेर चाहिँ हाम्रो यहाँनिर कालिम्पोङ दार्जिलिङलाई चाहिँ अब एकदमै राम्रो बनाउनु सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद, त्यति नै हो।
यसमा चाहिँ I believe यो चाहिँ युथहरूको माइन्डसेटमा नै कम डाउन गर्छ। Actually, whatever you consume on social media, right, whatever you see, anything objectifying women, we should boycott that. We should like promote stuff which actually belong to the feminist ideal and like not objectify women, right? Because if people are aware and if they are willingly trying to change their mindset, in that way, I believe these kind of incidents can stop.
Thank you. Okay, आज कुन संस्थाबाट तपाईँहरू प्रोटेस्ट जनाउनु भइरहेछ, के के गर्नुभयो त्यो बताइदिनुहोस्। तपाईँको नाम?
Actually, I'm Neha Jain. Actually, no organization as such is involved. A lot of organizations have joined us. It was an initiative. We decided to rally. Yukta and I decided to rally together, and a lot of people joined us, and that is how a lot of organizations showed up today. But it was not started by an organization as such.
अब यो जुन यो अभियान छ तपाईँहरूको, जुन यो पहल छ, यो कहाँ गएर टुङ्गिने हो, के के गर्नुभएको छ त्यो बताइदिनुहोस्।
आज हामीले र्याली निकाल्यौँ, अलिकति भोइस आउट गऱ्यौँ हाम्रो ओपिनियनहरू के के थियो भनेर। अनि मोस्ट इम्पोर्टेन्टली हामीले पिटिसन बनाएको छौँ, एउटा 2 पेजर पिटिसन छ। सो त्यो पिटिसन चाहिँ हामीले डिएम सरलाई दिनेवाला थियौँ, because डिएमको रेस्पोन्सिबिलिटी हो उसको डिस्ट्रिक्टबाट भोइस आउट, भोइस ओपिनियन निकालेर हायर अथोरिटीमा पुऱ्याउने। त्यसमा चाहिँ वुमेनको सेफ्टी मेजर्सहरूको बारेमा लेखेको छौँ अनि जति जस्टिस डिनाइड भएको छ हाम्रो डिसिज्ड रेप भिक्टिमको, उहाँको लागि जस्टिस को बारेमा लेखेको छौँ। And then for protection of each and every women, यहाँ कालिम्पोङमा पनि प्रोटेक्सन अलिकति बढाउनुपर्छ, लाइट्सहरू हर जग्गा लगाउनुपर्छ, अन्त पुलिस को भिजिलहरू अलिकति बेसी बढाउनुपर्छ। त्योहरू सबै लेखेर चाहिँ सबैजना यहाँ जति पनि सपोर्टर्सहरू आउनुभएको थियो उहाँहरूलाई साइन गराएर हामीले सबमिट गरेको छौँ हजुर।
बेसिक जुन यो इन्सिडेन्ट छ आरजिकर अस्पतालको, यो यसलाई कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
हजुर, त्यो त अब वर्क स्पेसमै आफूले काम गर्ने ठाउँमै वुमेनहरू सेफ छैन भने त अब त्यो त अरू कुरा त छोडी नै दिनुपर्छ।
हुन्छ।
त्यो it's basic हो नि त, त्यो त वर्क स्पेसमा त्यो पनि अब त्यत्रो लामो सिफ्ट गरेर रेस्ट गर्ने ठाउँमा गएर चाहिँ उहाँको त्यस्तो ग्याङ रेप भयो। सो एकजनाको मात्रै कन्सर्न होइन, everybody is scared I think है, all the women are scared एउटा इन्सिडेन्टले गर्दा। अनि अब यो इग्नोर गर्नु भएन। एन्ड I think यति बेसी सपोर्टर्सहरू त्यही कारण पनि आउनु भएको होला।
अच्छा, वान डिमान्ड के छ?
यो case,
We want justice, we want justice for the
justice for the rape,
Justice for
deceased, justice for the deceased victim.
justice for the victim. What happened was very wrong. यो एउटा isolated case छैन. It could have happened to anybody. It could have happened to anybody of us because she was one of us. What happened to her was a very I mean, I can't even think of it. It was a heinous crime, and we want justice for her. We want justice for her family. We want the government to take speedy actions, catch the criminals, and hang them to death. No mercy for the rapist, please.
Ma'am, your name?
Yukta Acharya.
Dipa.
Yukta Acharya.
Yukta Acharya.
Yukta Acharya. कुन एनजिओबाट भन्नुभयो?
एनजिओहरू केही पनि छैन, हामी एउटा group of collective friends organisations, volunteers हजुर, civil society.
Over society, youth and society, civil society.
Yes.
Kalimpong Civil Society.
Thank you.
It's the Damro Furniture Freedom Sale. Mega savings on sofas, beds, dining sets, and more.
Visit the nearest Damro store today.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेसन के सामने। फोन करें।
9147375444।